तपाई मलाई हेर्दै हुनुहुन्छ भने मेरो रिल्समा तपाईले तराईका यी सम्पूर्ण दृश्यहरू ब्याक टु ब्याक गरी देख्दै हुनुहुन्छ। तपाईलाई यो रिल हेर्दै गर्दाखेरि ब्याकग्राउन्डमा अटोमेटिक गीत बजेको पनि सुन्न सक्नुहुन्छ। यो तराईको सुन्दरता हो। अनि यो चाहिँ अक्टा है, मैले तपाईलाई अक्टा देखाउँछु भनेको थिएँ। अनि अस्तिको बाँकी भाग थियो नि फुलबारीको, त्यो चाहिँ आज मैले फेरि लिएर आएको छु। आज चाहिँ यो फुलबारीको भाग चाहिँ सकिन्छ, हेर्दै गर्नुहोला है।
यो सबै फुलबारीमा चाहिँ यो चाहिँ पहिले चाहिँ यहाँ धान रोपिन्थ्यो, अनि त्यसपछि अहिले चाहिँ यहाँनिर उखु छ, अनि उखु सँगसँगै यहाँ अरू नयाँ आँपहरू पनि एड भएका छन्। यो खोपभित्र चाहिँ आँपहरू छन्। अनि यहाँ नतमस्तक हुने गरी आँपको त्यो सुगन्धले तपाईँलाई नसा लाग्न सक्छ कि, पुरै नसा यस्तो लट्ठ बनाइदिन्छ नि। चान्चुने मान्छेहरू चाहिँ यो आँपको सुगन्धले नै लट्ठिन बेर छैन, त्यति धेरै नै सुन्दर छ। अनि उखुहरू चाहिँ अब यो बिउको लागि राखेको उखु हो है, यिनीहरू उखुहरू चाहिँ बिउको लागि राखेको हो भने यो चाहिँ घाँस हो। अनि यो चाहिँ तपाईँहरूलाई भनिहालेँ अहिले गहुँ हो। अनि यतातिर चाहिँ गहुँबारी छ। अनि यहाँ म्याक्सिमम् आजकल चाहिँ धेरै फुलबारीहरू छन् जसले चाहिँ अब उखुभन्दा उखुलाई विस्थापित गरिरहेको जस्तो मैले फिल गरिरहेको छु। किन भन्दाखेरि आँपले चाहिँ यहाँको दैनिक अर्थोपार्जनमा चाहिँ सहयोग गरिरहेको जस्तो, मेहनत ठिक ठिकै गर्न पर्ने। अनि त्यसपछि के हुने भन्नु त, अनि त्यसपछि चाहिँ के हुने भन्दाखेरि आय स्रोत पनि हुने। अब जस्तो घरमै आएर त्यो चाहिँ तपाईँलाई हाम्रो व्यापारीहरू चाहिँ यहाँ आएर बुक गर्नुहुन्छ रुख नै। अनि त्यसपछि यिनीहरू चाहिँ भर्खर भर्खर यस्तो बढ्दैछन् कि, यिनीहरू भर्खर 2 वर्ष 3 वर्षका आँपहरू हुन्। अनि किन भन्दाखेरि अब यहाँ यसरी खेती हुन्थ्यो है, यहाँ अन्नबाली उब्जाइन्थ्यो भने अब फलफुलमा चाहिँ यतातिरको जनजीवन जुन चाहिँ उखुमा एकदमै धेरै निर्भर भएको यहाँको जनजीवन चाहिँ अब बिस्तारै कन्भर्ट हुँदैछ, परिवर्तन हुँदैछ। कतातिर भन्नुहुन्छ भने यसरी आँप खेतीतर्फ भनौँ न, फलफुल खेतीतर्फ चाहिँ स्पेसली आँप है। यो चाहिँ 2 वर्षको आँप हो। अनि एकदमै यसको कति हो, यसको समथिङ 2000 1700 समथिङ कति परेको आँप हो कि यो बिरुवा। अब हेरौँ कस्तो फल्छ, कस्तो हुने हो। अनि त्यसपछि यो त घाँस भइगयो, अनि यतातिर चाहिँ गहुँ भइगयो, अनि यो चाहिँ हाम्रो फुलबारी हो। सो यसरी चाहिँ अर्को फुलबारी पनि रेडी हुँदैछ। किन भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ, अब यो चाहिँ दुःख गर्न चाहँदैन, अहिलेको पुस्ता कृषि गर्न चाहँदैन र आँपको डिमान्ड एकदमै धेरै हुन्छ। सो तराई त आँपको लागि एकदमै खत्रै ठाउँ हो नि त होइन है। यतातिर अन्नबाली तरकारीको ज्यादा हुन्थ्यो भने अब यो चाहिँ रहरी है, कस्तो धेरै सुन्दर छ। अनि यहाँ भाटी, ल हेर्नु, जो चाहिँ अहिले पनि सब्जी खेती गर्नुहुन्छ, कस्तो धेरै सुन्दर के भाटी पनि। त्यसै भनेको होइन कि बैंसमा स्याल पनि घोर्ले हुन्छ भनेर है। अब उतापट्टिको फुलबारी चाहिँ 2 वर्षको हो यो स्टार्टिङ है, भर्खर 2 वर्षको हुँदैछ भने त्यो फुलबारी चाहिँ 7 वर्षको है, त्यो फुलबारी चाहिँ 7 वर्षको हो। ल हेर्नु। अनि यो आँपको सुगन्धले भन्नुहुन्छ भने म फेरि पनि रिपिट गर्दैछु, यस्तो नतमस्तक यस्तो लट्ठ हुने गरी सुगन्ध छ नि, जस्तो यो लाली गुराँसको हुन्छ नि, लाली गुराँसको सुगन्ध कस्तो हुन्छ, तपाईँलाई लट्ठ बनाउँछ नि, हो त्यस्तै के म फिल गर्न सक्छु कि। कस्तो रमाइलो हेर्नु त, ग्रिनरी हेर्नु, यो तराई हो कि, यो तराई हो। ल हेर्नु यो तराई, कति धेरै दुःख छ तर कति धेरै खुसी। एकचोटि तपाईँहरूलाई पनि तराईको यो सुन्दरतामा लट्ठ पार्न खोज्दैछु है। सो हाम्रो बारीमा चाहिँ के के रेडी छ त भन्दाखेरि यो आँप रेडी हुँदैछ फल्नको लागि, गहुँ चाहिँ रेडी भइसकेको छ पाक्नको लागि। अनि तपाईँहरू तराईमा कतिको तपाईँ तराईमा हुर्किनु भएको छ अथवा तपाईँहरूकोतिर गहुँ हुन्छ भने चाहिँ तपाईँहरूले यसलाई ओह्रालाएर खानुभयो कि भएन? खानुभयो कि भएन? खानुभयो होला है। हेर्नु कति धेरै फुलबारी के, तपाईँले चारैतिर फुलबारी पाउन सक्नुहुन्छ। सो फुलबारीमा म Phulkumari, thank you so much.